नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने आजको पहिलो सेगमेन्ट हाम्रो फोटो सेगमेन्टमा जान चाहन्छु। एकछिन रुक्नुहोस्, फोटो सेगमेन्ट आज छैन र आज चाहिँ तपाईहरुलाई एउटा टास्क दिन्छु। त्यो टास्क चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई जुनै पनि हाम्रो पहाडको एकजना नेताको नाम चाहिँ कमेन्ट बक्समा लेखिदिनुहोस्। तपाईलाई मनपर्ने एकजना नेताको नाम कमेन्टमा लेखिदिनुहोस्। यो चाहिँ त भयो आजहरूको तपाईको टास्क। अब न्युजहरूपट्टि जान चाहन्छु। न्युजहरूमा पहिलो न्युज चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन ट्रेड युनियन महकुमा समितिको आयोजनामा हिजो सोनादा स्कट मिसन प्राथमिक पाठशालाको हलमा एउटा सभा सम्पन्न गरियो। यो सभामा चाहिँ विशेष गरी चियाबारी सम्बन्धी विभिन्न समस्याहरूको चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ र यो सभामा धेरैजनाले अंशग्रहण गरेका थिए भने सबैले आआफ्ना विचारहरू पनि पोखेका थिए। र अब भने दोस्रो खबर। दोस्रो खबरमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लामाहट्टा खण्ड समितिको गठन गरिएको छ र यो सभामा चाहिँ सभापतिको रूपमा अनिल थापा र महासचिवको रूपमा शिलकुमार प्रधान चयन गरिएको जानकारी प्राप्त भएको छ र यो सभामा चाहिँ विशेष गरी खरसाङ महकुमा समिति महासचिव प्रणम रसाइलीज्यू चाहिँ उपस्थित रहेको जानकारी प्राप्त भएको छ र सबै पदाधिकारीहरूलाई अब उसो सङ्गठनको लागि राम्रोसँगले काम गर्ने भनेर पनि सल्लाह दिनुभएको छ। ओके, अब तेस्रो खबर। तेस्रो खबरमा चाहिँ पोखरेबुङ बजारको खानेपानी मुहान सरसफाइको काम भएको जानकारी भएको छ र यो मुहान चाहिँ धेरै वर्ष पुरानो रहेको र यो सरसफाइको कार्यक्रममा चाहिँ मुहानमा चाहिँ बियरको बोतल, हगिजहरू पनि भेटाएको जानकारी पनि प्राप्त भएको छ। सबै नागरिकको यो दायित्व बन्छ कि पानीको मुहानहरूलाई चाहिँ एकदमै सफा सुग्घर राख्ने र तपाई हरेक व्यक्तिले चाहिँ यो कुरोमा ध्यान दिनुहोस् कि मुहानहरूमा चाहिँ फोहोर मैलाहरू नजाओस्। ओके, अब चौथो खबर। चौथो खबरमा चाहिँ अन्जुल चौहानद्वारा उद्घाटन गरिएको मालट कोठीधुरा नागरी धजे समष्टि अन्तर्गत पर्ने सडक अधुरो छोडिएको जानकारी प्राप्त भएको छ र यो सडकलाई चाहिँ अब गाउँवासीहरूले नै मिलेर बनाउने भएको छ र यो गाउँवासीहरूको श्रमदानद्वारा गरिने र साथसाथमा अझै एडवर्ड्सको सहयोग पनि यसमा रहने जानकारी प्राप्त भएको छ। यो तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ।
नमस्ते, जय गोर्खा है। आज पोखरेबुङ नागरिक धजे समष्टि GP2 अन्तर्गत हाम्रो यो कोठीधुरा समाजमा आइजिएफका कन्भिनर अजय एडवर्ड सरले हामीलाई यहाँ 200 ब्याग सिमेन्ट अनि ढुङ्गा दिनुभएको थियो र यो बाटो हामीले आजबाट ओपनिङ गर्यौँ। यो बाटो चाहिँ नागरिक धजे समष्टि हाम्रो सभासद अन्जुल सरले पहिल्यै नरिवल फुटाइसकेको आजभन्दा 2 साल पहिल्यै, अनि त्यो फुटाउँदा पनि हाम्रो समाजमा कसैले विश्वास भएन, किनभने 2 सालसम्म नबनाइदिनको कारण चाहिँ हामीले फेरि अजय एडवर्ड सरलाई हामीले एउटा गुहार मागेको थियौँ र त्यो गुहार माग्दा चाहिँ हामीलाई अजय एडवर्ड सरले 200 ब्याग सिमेन्ट र यहाँ ढुङ्गा बलुवाको दिनुभएको थियो र आज दिन सुरु गऱ्यौँ। आज धेरै हामीले काम गरिसक्यौँ र आउनेवालामा पनि हामीले गरेर पुरा गरेर फेरि अजय एडवर्ड सरलाई हामी सम्पूर्ण कोठीधुरा समाजले धन्यवाद दिन चाहन्छौँ र यस्तै काम गर्दै जाउँ। हामीले धेरै समाजले नै पुरा आशीर्वाद दिएको छौँ अजय एडवर्ड सरलाई। यस्तो कामहरूको निम्ति नै उहाँ धेरै नै राम्रो, दार्जिलिङमा नै धेरै राम्रो उहाँले काम गर्नुभएको छ र उहाँलाई हामी फेरि पनि कोठीधुरा समाजबाट मोरीमोरी धन्यवाद दिन्छौँ। जय गोर्खा।
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर पनि हो। Who is Anit Thapa भन्ने क्वेसन जब रितेश पौडेलले सोध्नु भएको थियो त्यहाँदेखि चाहिँ यो विवाद चलिरहेको छ। अहिले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्तिहरूद्वारा यसको उत्तर दिने क्रम जारी नै रहेको छ र आज भने एउटा ऋषिहाट ब्लुमफिल्ड समष्टिका युवा शक्तिहरूले यसको जवाब दिएको छ। तपाईहरुले यो भिडियो हेरेर सुन्न सक्नुहुनेछ उहाँहरूले के भन्नुहुन्छ।
अनित थापा चाहिँ जीटीए इलेक्सन सभासद लडेर बोर्ड गठन गरेर उहाँ अहिले चिफ एक्जिक्युटिभ हुनुहुन्छ, उहाँ चेयरम्यान हो है। र उहाँ सम्पूर्ण उहाँले मानोस् उहाँले नमानोस्, उहाँले मन पराओस् मन नपराओस्, तर उहाँ गोर्खा जातिको अभिभावक हो अहिले। र उहाँले यस्तो शब्द र यस्तो एकदमै अभद्र शब्द चाहिँ उहाँले नगर्नुपर्ने हो। र उहाँलाई हामी यहाँबाट यही कुरा भन्न चाहन्छौँ, यसको रिसाट ब्रुकफिल्ड समष्टिको युवाहरूको तर्फबाट हामी एकदमै घोर विरोध अनि खण्डन गर्छौँ कि यस्तो शब्द चाहिँ आइन्दादेखि चाहिँ उहाँले नगरेको होस्। उहाँ को हो भन्दाखेरि चाहिँ उहाँ आफ्नै एउटा बोर्ड पनि सम्हाल्नु नसक्ने व्यक्ति हो रितेश पोर्तेल चाहिँ। उहाँले आफ्नो बोर्ड गठन गर्दा गर्दै पनि उहाँले हेर्नुहोस् त आफ्नो बोर्ड पनि सायद one of the shortest chairman चाहिँ उहाँ नै होला म्युनिसिपालिटीको, कि आफ्नो थैलो पनि बलियो राख्नु नसक्ने व्यक्ति। उहाँले यस्तो प्रश्न गर्नु सुहाउँदैन उहाँलाई, किन भन्दाखेरि उहाँ चाहिँ आफ्नो वरिपरि भएको व्यक्तिहरूलाई सम्हालेर बस्नु नसक्ने फेलियर लिडर हो उहाँ चाहिँ मेरो नजरमा चाहिँ। र आउनेवाला समयमा यस्तो प्रश्न उहाँले कदापि नगरेको होस्। हाम्रो अध्यक्षले जहिले पनि भन्नुहुन्छ पहाडलाई शान्ति राख्नुपर्छ, शान्ति राख्नुपर्छ। र अब एकदमै यस्तो कतिवटा कुरोले गर्दामा ज्यादा भयो, यस्तो बेकारको व्यक्तिहरूले एकदमै ज्यादा गर्नु थाल्यो। र हाम्रो यो समष्टिबाट चाहिँ हामी यो कुरोको एकदमै खण्डन गर्छौँ, घोर विरोध गर्छौँ। आइन्दा यो खालको अभद्र शब्दहरू उहाँले गरेको हामीले भेटायौँ भनेदेखिलाई त्यसको लागि हामीले के गर्नुपर्ने हो हामी गरेको हुन्छौँ। र यहाँबाट उहाँलाई म एकदमै ठाडो चुनौती दिन चाहन्छु, आउनेवाला समयमा हाम्रो चिफको बारेमा यो खालको शब्द उहाँले नगरोस्। यो खालको शब्द गरेको खण्डमा चाहिँ आउनेवाला समयमा राम्रो हुँदैन भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।
र योहरू चाहिँ थियो टप 5 न्युजहरू। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ गोर्खा जनमुक्ति मोर्चाले पनि पहलगाम हमलाको विरोध गर्दै एउटा रैली निकालेको थियो हिजो र त्यो रैली सकेर चाहिँ चौरस्तामा सबैजना भेला भएको थियो र चौरस्तामा केही कुराहरू पनि भन्नुभएको थियो। यो तपाईहरुले एउटा भिडियो क्लिप हेर्नुहोस्।
गयो। त्यसको हामी गोर्खा जनमुक्ति मोर्चा लगायत सम्पूर्ण पहाडवासीहरू, सम्पूर्ण समुदायका वासीहरू हामी सिधै यस घटनाको विरोध गर्न चाहन्छौँ। साथै महाकाल बाबाको शिरमा उहाँलाई आज साक्षी राखी उहाँहरूको आत्मा चिर आत्माले शान्ति पाउन् भनी जो पहलगामको घटनामा बित्नुभयो उहाँको परिवारको मनोबल बढेर जाओस् भन्नको निम्ति आज तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले सम्पूर्णलाई दुई हात जोडी 2 मिनटको निम्ति उहाँहरूको चिर आत्माको शान्तिको निम्ति मौन धारण गरिदिनुहुन्छ भने हामी विनम्र निवेदन टक्राउँदछौँ। सबैजना उठिदिनुहोस्। हुन्छ, सुरु गर्नुहोस्। धन्यवाद।
भारत माता की जय, भारत माता की जय, भारत माता की जय, वन्दे वन्दे।
सम्पूर्णलाई धन्यवाद। आज जाति भएर होइन, जात भएर होइन, आज तपाईँ हाम्रो उपस्थिति यहाँ देश भएर भएको छ। देशलाई आइपरेको खण्डमा सदैव तपाईँ हामी उभिने गर्ने गर्छौँ। त्यसैले गर्दा आज यो जुन समूह छ, यो समूहलाई त्यसै कुनै विषयको जानकारी नगराई हामी छुट्टिन सक्दैनौँ। त्यसैले गर्दा हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अध्यक्ष श्रीमान सुरज सुब्बाज्यूलाई पनि आफ्नो दुई शब्द राखी यस समूहलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने विनम्र आग्रह गर्दछु।
सबैलाई नमस्कार, जय गोर्खा अनि जय भारत। एउटा गहन विषय लिएर हामी यहाँ चौरस्ताको प्राङ्गणमा एकीकृत भएको छौँ। विगत 22 तारिकको दिन काश्मीरको पहलगाममा पाकिस्तानी आतंककारीहरूले हाम्रो परिवार हाम्रो भारतीयमाथि जुन आक्रमण गरेको छ, यो सोझा रूपले हामी, ठाडो रूपले हामी विरोध गर्छौं अनि गहिरो भाषण हामी गर्न चाहन्छौं। सायद भारतमा हामीलाई जतिको कसलाई थाहा होला कि एउटा परिवार चुडेर जाँदाखेरि एउटा परिवारमा कस्तो दुःख हुन्छ, कस्तो पीर हुन्छ, त्यो महसुस सायद हामीभन्दा अरू अन्यले कसैले गरेको छ होला। र आज यो दुःखद घडीमा सम्पूर्ण भारतभरि छरेर बसेको हाम्रो भारतीयहरू सँगसँगै हामी पनि उभिएका छौँ। हामी पनि एउटा भारतीय भएको नाताले आजको यो दुःखद घडीमा सम्पूर्ण भारतको वासीहरूलाई दार्जिलिङ क्षेत्रबाट पनि हामी तपाईहरूसित साथमा छौँ भन्ने एउटा सन्देश दिनको निम्ति आज हामी यहाँ एकीकृत भएको छौँ।
ओके, अब आजको अन्तिम खबर अनि अन्तिम बोनस। कालिम्पोङका विधायक रुदेन सादा लेप्चाले फेरि पनि जिल्ला परिषदको कुरा उठाएको छ र भनेका छन् कि अनित थापाले पनि जिल्ला परिषदलाई समर्थन जनाएको छ र यस विषयमा अरू के भन्नुभयो उहाँकै मुखबाट सुन्नुहोस्।
अनित सरले स्पष्ट रूपमा कालिम्पोङमा जिल्ला परिषद होस् भनेर पनि चाहिराखेको छ। यो कुरा तपाईँहरू सबैलाई थाहा होस्। जिल्ला परिषद भएपछि अझै कालिम्पोङको ग्रामीण इलाकाको जुन प्रकारको प्रोग्रेस वाइज अगाडि बढ्नुपर्ने क्रममा अझै धेरै कालिम्पोङ कुद्छ भन्ने कुरामा हाम्रो पनि विश्वास छ। तर जिल्ला परिषद कहिलेसम्म हुन्छ, के यसलाई टेक्निकली कहिले हुनु सठिक हो भन्ने कुरामा पनि हामी यसमा दुई मत हुनु हुँदैन। तपाईँहरूलाई पनि यो याद होस्, किनभने पञ्चायत त्यति बेला ल्याइयो जति बेला जिटिए हामीले फर्मेसन गरेका थियौँ र त्यहाँभित्रबाट जिटिएले एउटा रेजुलेसन लिनु पर्थ्यो। त्यस बादमा भयो पञ्चायत समिति र पञ्चायतलाई जुन चाहिँ अनुमति दिएपछि हामीले यो दुई स्तरीय भए पनि पञ्चायतको इन्जोय जो गरिराखेको छौँ। अब यो माथि जिल्ला परिषद थप्नु हो भने 2028 भन्दा अगाडि टेक्निकली रङ देख्छ, कारण यो त्रिस्तरीय पञ्चायतको चुनाव एट अ टाइम हुने कारणले गर्दा अहिले नै जिल्ला परिषद भइहाल्नु गरिहाल्नु उचित ठहर गर्दैन, किनकि यो गएर 28मै पञ्चायतको, पञ्चायत समितिको अनि जिल्ला परिषद त्रिस्तरीय पञ्चायत हुने गर्दछ। त्यो कारणले गर्दा म केही हदसम्म अहिले यति छिटो सायद यसको प्रस्तावनालाई माथि स्टेटमा राखेर कन्भिन्स गर्नु सठिक भइहाल्छ जस्तो मैले नदेखेको कारणले गर्दाखेरि दुई स्तरीय पञ्चायतको जुन चाहिँ एडमिनिस्ट्रेटिभ सिस्टम छ त्यसलाई इन्जोय गर्दै गरौँ अनि ठिक सठिक टाइममा यसको 2026 को अन्तमा 27 को सुरुमा यसलाई गरेर लग्यौँ। 28मा जिल्ला परिषद पनि कालिम्पोङले पायो भने धेरै कुरामा एडमिनिस्ट्रेटिभली म भन्छु प्रशासनिक तौरमा कालिम्पोङ धेरै अरूको हस्तक्षेपबाट अलग रहनु सक्छ भन्ने कुरा मेरो देखाइ छ। र विशेष तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा जिल्ला परिषदको निम्ति पनि तपाईँ विशेष ग्रामीण इलाकाका मानिसहरूलाई यस ठाउँबाट म सम्बोधन गरिरहेको छु। अब हामीले मेन्टली ग्रामीण इलाकाका मानिसहरू हामीले त्यसको टार्गेट अनि अवगत 26, 27, 28मा जब ग्रामीण इलाकाको पञ्चायतको चुनावहरू हुन्छ दुई स्तरीय, त्यति बेला निश्चय नै हामी 3वटा पञ्चायतको चुनावमा भाग लिनेछौँ। अनि यो जुन विकास आज भइरहेको छ त्योभन्दा धेर विकास गरेर ग्रामीण इलाकालाई जुन चाहिँ अवस्थामा आज ग्रामीण इलाकाका मान्छेहरू सडक, पानी सबैको असुविधाले गर्दा यहाँबाट भागेर सहरको छेउछेउ पलायन हुँदैछ, त्यो पलायन हुने क्रमलाई हामी रोक्न पर्छ भन्ने हाम्रो देखाइ छ। ताकि हामीहरू जबसम्म आफ्नो बस्तीमा बस्दैनौँ तब बस्ती रित्तिन्छ। एक दिन बस्ती झन् साह्रो कम पपुलेसन हुँदै गयो भने त्यो प्रकारको डेभलपमेन्ट पनि झन् घटेर जान्छ। कारण हरेक पञ्चायतको फन्ड्सहरू, ट्राइबल फन्ड्सहरू, माइनोरिटीको फन्ड्सहरू, जनसङ्ख्या रिलेटेड फन्ड्सहरू प्रदान गरिने भएकोले यदि ग्रामीण इलाकालाई अथवा बस्तीलाई हामी माया गर्छौँ भने हामी बस्तीका मान्छेहरू बस्तीमै बस्नुपर्छ। तर बस्ती बस्न लायकको बनाउनको निम्ति प्रशासनिक सुविधाहरू चाहिँ अपडेटेड फर्ममा हुनुपर्छ भन्ने मेरो देखाइ छ। र यो कारणले तपाईँहरू सम्पूर्णलाई सम्बोधन गर्ने क्रममा हामी 2028मा निश्चय नै 3 स्तरीय पञ्चायत भएको एउटा कालिम्पोङभित्र रहनेछौँ र तपाईँहरू सम्पूर्णलाई हामी अब नयाँ एउटा अध्यायको खोजीमा, नयाँ अध्यायको स्टेपमा छौँ। त्यो कारणले हामी दुईटा पञ्चायतभित्र जसरी इन्जोय गरिरहेको छौँ यो ससानो समस्याहरूबाट मुक्त भएका छौँ। म जति बेला एमएलए भएँ, एउटा प्लास्टिकको निम्ति मानिसहरू मेरोमा आउने गर्थ्यो, एमएलएको घरमा आउने गर्थ्यो। सानसानो समस्या, सानो 1.5 लाखको कामको निम्ति मेरो घरमा आउने गर्थ्यो।
कसैले 50,000मै बनिने स्कुलको लागि मेरो घरमा आउने गर्थ्यो। म यति झिछार मान्थेँ, त्यहाँदेखि बेलुकासम्म मान्छे भिड लाग्थ्यो, राम मेला लागेको जस्तो। न जिटिए थियो, न पञ्चायत थियो, न समिति थियो, कुनै पनि थिएन। म बिमारी भएको जस्तो हुन्थेँ, के पक्डी पठाए जस्तो समस्या मैले फेर गर्थेँ। जब मैले पञ्चायतको निम्ति वाकालती गरेँ, जब पञ्चायत प्रदान गर्यो, साँच्ची नै आज 50 लाख, 50,000, 60 लाख, अब यो त कति लाखको छ र यो प्रोजेक्ट?
20 लाखको छ।
20 लाखको प्रोजेक्टहरूको निम्ति एमएलएको आउनु पब्लिक छोड्यो। बडा यो समस्या के भयो भन्नुहोस् त, यो बाँट्यो, समस्या के भने बाइफर्केसन भयो, समस्या के गर्यो डिसेन्ट्रलाइज भयो। यसरी फाइदा हुँदैछ र आफ्नो आफ्नो अवदान अनुसारले काम कुरोहरू गर्नु सकिराखेको छ। हामीले चाहेको सिस्टम नै डिसेन्ट्रलाइज हो, पावरलाई विकेन्द्रीयकरण गर्नुपर्छ र सबैले जिम्मेदार लिएर गयो भने यत्रो ठुलो प्रोजेक्ट हुँदा एमएलएलाई थाहा छैन। किन थाहा छैन भनेको यही व्यवस्थाको सुविधा हो।
योहरू चाहिँ थियो आजको खबरहरू। हाम्रो पहाडी क्षेत्रमा अहिले धेरै घटनाहरू भइरहेको छ र केही घटनाहरूको खबरहरू हामीले दिन सकेनौँ होला र केहीको हामीले दिन सक्यौँ।
नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। जीटीए अधीनस्थ क्षेत्रमा रहेका जति पनि अवैध शिक्षक नियुक्तिको मामलाहरू अहिले प्राइमेरीको जलपाइगुडी सर्किट बेन्चमा भोलि 28 अप्रेल 2025 को दिन यानि कि सोमबारको दिन भोलि रहेका छन् हैन भने तपाईको हामी जलपाइगुडी यसै मामलाको निम्ति हामी निक्लिसकेका छौँ र लगत्तै तपाईको 30 अप्रेल 2025 को दिन जुन यो हाई स्कुल हायर सेकेन्डरी स्कुलको यो जुन चाहिँ 313 को मामला छ, यसको सायद फैसला 30 तारिक हुन सक्ने प्रबल सम्भावना छ, जसमा यस अघिको प्रिभियस हियरिङमा उच्च न्यायालयका माननीय न्यायाधीशले यो 313 भोलिन्टियरी टिचर्सहरू प्राइमा फेसी इलिगल अनि liable to be set aside and quashed भनेर यसलाई संज्ञानमा लिइसकेका छन् भने यिनीहरूको स्यालेरी पनि इमिडिएटली स्टप गर्ने प्रपोजल पनि माननीय न्यायाधीशले राखिसकेका छन्। र माननीय न्यायाधीशले दुईचोटि चाहिँ तपाईँको जीटीए र स्टेट गभर्मेन्टको लर्नेड काउन्सिलहरूलाई मौका दिइसकेका छन् भने 30 अप्रेल चाहिँ तेस्रो यो तपाईँको चरणको यो तपाईँको फैसलाको निर्णायक मोडमा लागिरहेका छ। र हजुरहरूलाई सबै थाहा छ जीटीएमा जुन 2017 पछाडि जुन प्रकारले यहाँनिर राजनैतिक बेसी चलखेल बेसी भएर शिक्षा जस्तो एउटा हाम्रो समाजको मेरुदण्ड मानिने एउटा शिक्षा जस्तो संवेदनशील नानीहरूको भविष्य जहाँनिर निर्माण हुन्छ, निर्धारण हुन्छ होइन, त्यस क्षेत्रमा पनि तपाईँको राजनीतिकरण गरेर यहाँनिरको कतिपय पहाडको राजनीतिक नेताहरूले बङ्गालको कतिपय यहाँनिर भ्रष्ट जुन मिनिस्टरहरू छ उनीहरूको आडमा जुन प्रकारले यहाँनिर करप्सन गरेका थिए, अवैध शिक्षक नियुक्ति गरेका थिए होइन, जुन एनसिटी नर्म्सलाई भोइलेसन गरेर जुन तपाईँको टिचर्स हुनुपर्ने एलिजिबिलिटी क्राइटेरिया छ त्यसलाई ताकमा राखेर जुन प्रकारले नियुक्ति गरेका थिए, जुन रिक्रुटमेन्ट प्रोसेस छ, जुन स्कुल सर्भिस कमिसनमा बख्यान गरेको छ, त्यस कुराहरूको उल्लङ्घन गरेर जुन प्रकारले यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा अवैध शिक्षक नियुक्ति गरेका थिए है, त्यसको पार्टली 313 माथि चाहिँ तपाईँको यो 30 अप्रेल 2025 को दिन चाहिँ फैसला हुने लगभग तय भइसकेका छन्। र जति पनि पहाडका जनमानसहरू हुनुहुन्छ है, सबैजनाले 30 तारिक पर्खिरहनु भएको छ, यो थाहा छ। र अब तपाईँको यो एउटा सत्य र असत्यको लडाइँ हो, त्यो तपाईँहरूलाई थाहा छ। प्रिभियस हियरिङ्समा माननीय न्यायाधीशले के संज्ञानमा लिनुभएको छ भने त्यहाँनिर 80% अफ the candidates चाहिँ बिएड गरेका थिएनन् at the time of appointment होइन। यहाँनिर टिएमसीको झन्डा थापेर होइन, त्यहाँबाट जुन चाहिँ पावर सिफ्टिङ भयो त्यति बेला गोजो मोमो 2 GTA 2 भन्ने कुराहरू आएर जुन प्रजातान्त्रिक मोर्चाले पनि यहाँनिर उनीहरूको आडमा जुन जीटीएको शिक्षा विभागको यहाँनिर जुन अफिसर्सहरू छ, यो इडी मनोवेन्द्र मोदकहरू होइन, जुन डिपार्टमेन्टको कतिपय अफिसियल्सहरू छ, उनीहरूले यहाँनिर जुन टेक्निकल म्यानिपुलेसन गरेर यहाँनिर जीटीएमा त एसएससी नै छैन भन्ने प्रकारले जुन प्रकारले त्यसको फाइदा उठाएर चाहिँ यहाँनिर अनैतिक रूपमा होइन, अवैध मात्र होइन, असंवैधानिक पनि, यो त इलिगल मात्रै होइन, अनकन्स्टिट्युसनल पनि हो, जसले त भारतको संविधानको मा उल्लेखित 14 र 15 एन जुन चाहिँ छ, आर्टिकल 14 र 16 इक्वल अपर्च्युनिटी जुन चाहिँ छ, एलिजिबल क्यान्डिडेट्सहरूको हक र अधिकारलाई मारेर जुन प्रकारले यिनीहरूले लाखौँ लाखौँ पैसा उठाएर है पोलिटिकल रिकमेन्डेसन गरेर यहाँनिर बङ्गालको यो जुन आज जेलमा छ यो मिनिस्टरहरू पार्थ च्याटर्जीहरू, यिनीहरूको आडमा जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति गरेका थिए, हेर्नुहोस् यसको छिनाफाना हुनैपर्छ होइन, यसको छिनाफाना हुनैपर्छ। र यहाँनिर धेरैजना व्यक्तिहरू पनि छ यहाँनिर जसले पोलिटिकल भेन्डेटा बनाएर यो इस्युलाई यहाँनिर पब्लिक अगाडि यहाँनिर सोसल मिडियामा ल्याइरहेका छन् होइन। Being a citizen of India, उसको चाहिँ एउटा पर्सनको चाहिँ कन्स्टिट्युसनल राइट हुन्छ कि अल ओभर the nation, चाहे जुनै पनि स्टेटमा होस् होइन, हामीले मामला दर्ता गर्न पाउँछौँ। र यहाँनिर कतिजनाले यहाँनिर साम्प्रदायिक यो जुन चाहिँ हार्मोनी छ बिगार्नुको लागि र रिलिजियस हार्मोनी बिगार्नुको लागि पनि यहाँनिर पोलिटिकल भेन्डेटा सोसल मिडियामा सुरु गरिसकेका छन्, जुनको विरुद्ध मैले दार्जिलिङको सदर पुलिस स्टेसनमा पनि मैले एफआइआर गरिसकेको छु होइन। अहिले म चुप लागेर बसेको छु, कारण किनभने यहाँनिर मेरो यो जुन चाहिँ एउटा ट्र्याक छ, म जुन यो एउटा अवैध शिक्षक नियुक्तिको विरोधमा खडा उत्रेको छु, यसलाई डिस्ट्र्याक्ट गर्नुको लागि, मलाई डिस्टर्ब गर्नुको लागि धेरैवटा पोलिटिकल प्रोपोगन्डाहरू गर्दैछ, म माथि चलाइरहेको छ होइन। तपाईँहरूलाई भन्दैछु होइन, यो चाहिँ कुनै पोलिटिकल इस्यु होइन, यो एकदम सिरियसली लिनुपर्छ। जुन प्रकारले यहाँनिर एजुकेसन सिस्टममा चाहिँ तिमीहरूले पोलिटिक्स घुसाएको छौ नि, यो प्रकारको चाहिँ खेलान्ची त होइन, यो बार बार भन्दैछु म होइन। यहाँनिर यो जुन चाहिँ केस छ, यो जुन चाहिँ रिट पिटिसनहरू फाइल भएको छ, यो माथि चाहिँ तिमीहरू चाहिँ राजनीतिकरण पोलिटिकल भेन्डेटा बनाउँछ भने चाहिँ भोलिको दिनमा चाहिँ म सडकमा उत्रेको हुन्छु होइन। किनभने हामीले जति पनि यहाँनिर प्राइमेरीको यो केस जुन चाहिँ अब चल्दैछ त्यो ठिक छ, primary Gorkha unemployed primary trade teachers welfare organisation को नाममा चल्दैछ, जसमा त्यसमा मैले नै यसमा नेतृत्व गरेर यो केसलाई अगाडि बढाइरहेको छु भने जुन चाहिँ यहाँनिर हायर सेकेन्डरी स्कुलमा रहेको 313 होइन 439 59 जनाको केस छ, यो पनि हामीले हाम्रो 14 जना पेटिसनर्सहरू जो छ, यो हाम्रो सङ्गठन जुन चाहिँ एउटा कम्बाइन्ड अर्गनाइजेसन हो, trained unemployed welfare organisation, हाम्रो युथ वेलफेयर अर्गनाइजेसनको नाममा यो एउटा रेजिस्टर्ड अर्गनाइजेसनको नाममा छ, त्यही रेजिस्टर्ड मेम्बर्स अर्गनाइजेसनको मेम्बर्सहरूलाई हामीले सेफगार्ड गर्नुको लागि हामीले यहाँनिर एउटा कलकत्ताको हामीले क्यान्डिडेट चलाएर हामीले यो केस रिट पिटिसनलाई अगाडि बढाइरहेका छौँ। किनभने यहाँनिर पहाडको राजनीति एकदमै अब स्थिर रूपमा छैन, जुनै पनि प्रकारले यहाँनिर उनीहरूलाई थ्रेट्सहरू हुनसक्छ भनेर हामीले चाहिँ यो केसमा चाहिँ हामीले जसुमुद्दिन मण्डलको नाममा हामीले मेन पिटिसनर बोलाएर केसलाई यो 14 जना पिटिसनर्सहरूको लागि जुन चाहिँ हाम्रो सङ्गठनको मेम्बर्सहरू छ हो होइन, उनीहरूको सेफगार्डको लागि हामीले यो केसलाई यसरी अगाडि बढाएर बादमा जब हाम्रो यो combined organisation at the time of filing the case registered नभएको कारणले गर्दाखेरि मात्रै हामीले त्यसो गरेका थियौँ। र बादमा गएर आजको दिनमा तपाईँले वेबसाइटमा हेर्नु सक्नुहुन्छ यी कोर्ट्समा, त्यहाँनिर पार्टी हाम्रो अल यो trained unemployed youth welfare organisation छ आजको दिनमा, जसको अथराइज सिग्नेटरी पर्सन चाहिँ हाम्रो सङ्गठन रहेको छ होइन। र यस्तो प्रकारले जुन प्रकारले यहाँनिर आजको दिनमा यो केसको असर सिधै जुन चाहिँ यहाँनिर जिटिएको सत्ताधारी पक्ष छ र राज्यको सत्ताधारी पक्ष छ उनीहरूलाई हुनुको कारणले गर्दाखेरि यसलाई पोलिटिकल प्रोपोगन्डा गर्ने यहाँनिर नौटङ्कीबाजहरू चल्दैछ होइन। तिमीहरू त्योपट्टि नजाऊ, तर यो चाहिँ यो प्रुफ गर्नु यो चाहिँ प्रुफ गर्न न कि तिमीहरूले कुन आधारमा चाहिँ नियुक्ति पाएको, due procedure of appointment follow भएको थियो कि थिएन, एनसिटी नर्म्स फलो भएको थियो कि थिएन, त्यहाँनिर टिचर एलिजिबिलिटी क्राइटेरियाहरू भएको थियो कि थिएन, त्यहाँनिर आर्टिकल 14 र 16 हनन भएको थियो कि थिएन, यहाँनिर एजुकेटेड र एलिजिबल क्यान्डिडेट्सहरूको हक र अधिकारलाई त तिमीहरूले मारेको थियो कि थिएनौ। यो कुरा चाहिँ तिमीहरूले त ध्यानसँगले सोच र पोलिटिकल भेन्डेटाहरू चाहिँ नबनाउनु। र म अस्ति पनि वार्निङ गर्दैछु, मैले एफआइआर गरेर पनि म बोलिनँ, यदि म बोल्नुपर्छ भने म त अब त यहाँनिर सडकमा उत्रेको हुनेछु र यसको जिम्मेवार चाहिँ यहाँनिर चाहिँ प्रशासन हुनेछ, जिटिए प्रशासन हुनेछ र राज्य सरकार हुनेछ। किनभने हामी यहाँनिर एजुकेटेड र एलिजिबल क्यान्डिडेट्सहरू आजको दिनमा हामीले कहिलेदेखि यहाँनिर डिएलएड र बिएड गरेर बसेको, इक्वल अपर्च्युनिटी हुनुपर्छ भनेर बसेको, तर यहाँनिर पार्टीको झन्डा पक्रेर त्यो जुन चाहिँ लिस्टमा नामहरू भएको तपाईँले चेक गर्नुहोस्, त्यहाँनिर कन्ट्र्याक्टरको छोराछोरीहरू, हेडमास्टरको छोराछोरीहरू, म्यानेजिङ कमिटीको रिलेटिभ्सहरू होइन, त्यहाँनिर पार्टीको झन्डा पक्रेर पार्टीको क्याडरहरू छ जो बाहिरतिर काम गर्दै थियो, तिनीहरूको त कसरी चाहिँ यहाँनिर टिचर्स अपोइन्टमेन्टको लिस्टमा पर्यो होइन। ड्यु प्रोसेस अफ सेलेक्सन त्यहाँनिर भएको थियो कि थिएन, यहाँनिर एलिजिबल क्यान्डिडेट्सहरूलाई फेयर प्लेइङ फिल्ड थियो कि थिएन होइन। यो कुराहरू चाहिँ तिमीहरूले त पहिला त आन्सर दिएको हुनुपर्छ कोर्टमा। यहाँनिर तिमीहरूले कोर्टमा त आन्सर दिनु सक्दैनौ, त्यहाँनिर सोसल मिडियामा पोलिटिकल भेन्डेटा गर्छौ भने त हामी चाहिँ यहाँनिर सडकमा उत्रेको हुन्छौँ र तलमाथि केही भयो भने त तिमीहरूको यसको जिम्मेवार त तिमीहरू हुन्छौ।
र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यो आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much.